तपाईहरूले पत्याउनु नपत्याउनु त्यो तपाईहरूकै कुरा हो। वास्तविकता बुझेर पत्याउने वा वास्तविकता बिनै पत्याउनु त्यो पनि तपाईहरूकै कुरा हो। तर सभ्य मानिसले भने जे कुरा पनि वास्तविकता बुझेर पत्याएको राम्रो हुन्छ। वास्तविकतामा विश्वास गर्ने बानी हामीले बसाल्नुपर्छ। अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुरै कुप्रचार गरिएको छ। त्यो कुप्रचार पनि मानिसले सत्य ठानेर पत्याएका छन्। आजको कुरा गरौँ। आज प्रधानमन्त्री केपी शर्मा ओली 2569औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रममा पुग्नुभयो। उहाँले आफ्नो मन्तव्य राख्नुभयो। कार्यक्रममा आयोजना गरिएका हलमा भरि मानिस हुनुहुन्थ्यो। उहाँले आफ्नो मन्तव्य राख्नुभयो। मन्तव्य जारी राख्दा हलमा मानिस खचिखचाउ देखिन्थ्यो। त्यो वास्तविकता हो, जसको प्रमाण प्रधानमन्त्रीले कार्यक्रमलाई सम्बोधन गर्दाको जोसुकैले खिचेको भिडियो हेर्दा हुन्छ। प्रधानमन्त्री सम्बोधन सकेर निस्किनुभयो अनि केही बेरपछि मानिसहरू पनि निस्किन थाले। कोही पनि मानिस कार्यक्रम स्थल हो भनेर रातैभर, महिनैभर, वर्षैभर कुरेर बस्दैन। निश्चित समयपछि जो कोही पनि निस्किन्छ। त्यो निस्किँदाको भिडियो देखाएर प्रधानमन्त्रीको कार्यक्रममा खाली कुर्सी मात्र भनेर भन्नु त्यो भनेको वास्तविकता होइन। आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल बनाउन धेरै देशी विदेशी तत्त्वहरू लागेका पाइन्छन्। त्यसमा उनै केपी ओलीहरू जस्ता लडेर ल्याएका लोकतान्त्रिक गणतन्त्रको फाइदा उठाएर सामाजिक सञ्जालको दुरुपयोग गरेर यस्ता कुप्रचार गरेको हामीले पत्याउनु हुँदैन दर्शकवृन्द। यदि सत्य हो भने पत्याउनुपर्छ, सत्य र असत्य छानेर मात्र पत्याउनुपर्छ। आज मुलुकमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँ सधैँ नेपालको प्रधानमन्त्री होइन। जसरी उहाँ अघि पनि नेपालमा विभिन्न व्यक्ति प्रधानमन्त्री भए, त्यसरी नै भोलिका दिनमा उहाँपछि पनि विभिन्न व्यक्ति प्रधानमन्त्री हुनेछन्। भोलि जो प्रधानमन्त्री भए पनि यसरी कुप्रचार गर्दा के हुन्छ दर्शकवृन्द? आफ्नो देशको प्रधानमन्त्रीको यसरी कुप्रचार गरिरहँदा नेपालको स्वाभिमान कहाँ पुग्छ दर्शकवृन्द? वास्तविकता त पत्याउनै पर्छ, तर कुप्रचारको पछि लाग्नु त हामीले भएन नि, होइन र? आज मात्र होइन, चैत 30 गते झापा दमकको कार्यक्रमपछि पनि यस्तै प्रचार गरिएको थियो। प्रधानमन्त्री प्रमुख भएको कार्यक्रममा कुर्सी खाली, प्रधानमन्त्री बोल्न थालेपछि दर्शक उठेर हिँड्न थाले। के यो सत्य थियो त? म आफै पनि सो कार्यक्रममा पुगेको थिएँ। कार्यक्रम तय गरेको स्थानमा नपुगेर सडकभर, बजारभर उल्लेखनीय मानिसहरूको सङ्ख्या देखिन्थ्यो, गाडीहरूको लाम लस्कर देखिन्थ्यो। सो कार्यक्रम पनि सकियो। कार्यक्रम सकिएपछि त मानिसहरू बस्दैनन्, हिँड्छन्। मानिसहरू हिँडेको भिडियो देखाएर भनियो प्रधानमन्त्रीले सम्बोधन गर्दा सबै मानिस हिँडे। नेकपा एमाले गरेको कार्यक्रम सभ्य हुने गरेको पाइन्छ। एमालेको कार्यक्रममा उच्छृङ्खल गतिविधि भएको पाइँदैन। एमाले आयोजना गरेको कार्यक्रममा सभ्य भएर मानिस आउँछन्, ध्यानपूर्वक सुन्छन्, कार्यक्रम सकिन्छ, उठ्छन्, हिँड्छन् अनि आफ्नो आफ्नो घर जान्छन्। उठेर हिँडेको भिडियो देखाएर एडिट गरेर जनतामा केही मानिसहरूले भ्रम फैलाएका छन्। त्यो चाहिँ वास्तविकता होइन दर्शकवृन्द, त्यो हामीले बुझ्नुपर्छ। वैशाख 9 गते एमाले काठमाडौँको प्रदर्शनी मार्गमा विशाल कार्यक्रम गर्यो। उक्त कार्यक्रममा म पनि उपस्थित थिएँ। मानिस भरिभराउ थिए, सडकमा मात्र नभएर भ्रिकुटी मण्डपभित्र पनि उत्तिकै मानिसहरू थिए। कार्यक्रम सकियो, फेरि भनियो एमाले अध्यक्ष तथा प्रधानमन्त्री उपस्थित कार्यक्रममा यसरी मानिसहरू हिँडे। दर्शकवृन्द, के त्यो वास्तविकता हो त? त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। आज देशलाई तीव्र गतिमा कुदाउन आवश्यक छ। औद्योगिकरणको नीति ल्याएर युवा देशमै रोक्न आवश्यक छ। यस्तो बेलामा जोसुकै प्रधानमन्त्री भए पनि उहाँलाई सहयोग गरेर देश अगाडि बढाउन जरुरी छ। यस्तो बेलामा वास्तविकता नबुझी देशको अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नचाहिँदो कुरामा आरोप लगाएर हिँड्नु के जायज होला त दर्शकवृन्द? तपाईँहरू आफै भन्नुहोस् त।